मिति 2082 मङ्सिर 28 गतेको दिनमा बिहान 8:30 बजे 23 हप्ता 4 दिनको गर्भवती महिलाले बच्चा जन्माउनु भयो, जुन जन्मिने बेलामा बच्चामा जीवनका कुनै चिन्हहरू नभएका कारण बच्चाको परिवारलाई आफन्तजनलाई हस्तान्तरण गरियो र हस्तान्तरण गरेर उहाँहरूले घर लगेर पछि कामकाज क्रिया गर्ने बेला बस्दा चलेको भनेर नर्सिङ होमको एनआइसीमा ल्याएर राखेको 2 दिनपछि मृत्यु भएको कुराहरूमा जनगुनासो तथा मिडियामा यो कुराहरू आएको गर्दा आएको थियो र त्यस बेला म चाहिँ काठमाडौँमा थिएँ। हामी तुरन्त फर्किएर हामीले चाहिँ अब यसको पहिलासम्म सत्य तथ्य के हो, किन हो भनेर अस्पतालको वरिष्ठ कन्सल्टेन्ट डाक्टर विवेक महतो लगायत फरेन्सिक पिडियाट्रिक्स, गाइनेकोलोजिस्ट, नर्सिङ प्रशासक, लेबर रुम इन्चार्ज र हाम्रो नायब सुब्बा सरको संयोजकत्वमा एउटा छानबिन समिति गठन गरेका थियौँ। उहाँहरूले 2 दिन लगाएर सबै त्यो उक्त महिलाको उपचारमा संलग्न सबै स्वास्थ्यकर्मी, रेकर्ड बुकहरू तथा लिटरेचर रिभ्यू, शोधहरूमा के भनिएको छ त भन्ने कुराहरू रिभ्यू गरेर र प्रतिवेदन दिनुभएको थियो। उक्त प्रतिवेदनको म तपाईँहरूलाई केही भनिदिन गइरहेको छु। उहाँ महिला चाहिँ नि 25 गतेको दिनमा 23 हप्ता 5 दिनको प्रेग्नेन्सी लिएर आउनु भएको रहेछ। आएर चेक गर्दाखेरि पेट छाम्दा पेटमा कन्ट्र्याक्सन, मतलब व्यथा सुरु भइसकेको थियो, पेट दुखिने सुरु भइसकेको थियो। औँला हालेर चेक गर्दाखेरि चाहिँ नि औँलामा पानी र ऊ आइसकेको थियो। यसको मतलब त्यो भित्रको जुन बच्चा जुन पानीको फोका हुन्छ, एम्नियोटिक फ्लुइड भन्छ, त्यो चाहिँ नि निस्किसकेको थियो। त्यसपछि अल्ट्रासाउन्डमा चाहिँ नि बच्चाको वेट 600 समथिङ ग्राम भनिएको थियो। बच्चाको मुटुको धड्कन पनि कम छ भनिएको थियो। त्यही भएर 23 हप्ता भएको र यति कम वेट भएको र पानीको फुटिसकेको अवस्थामा चाहिँ त्यसलाई चाहिँ इनिभिटेबल एबोर्सन, मतलब अब प्रेग्नेन्सीलाई कन्टिन्यू गर्न नसकिने अवस्था, हाम्रो डाक्टरी भाषामा त्यो भन्छ, त्यो अवस्था रहेको थियो र त्यही अनुसार बिरामीलाई भर्ना गरे, बिरामी भर्ना नै हुनुहुन्थ्यो। 25 गते उहाँ आउनुभयो। 27 गतेदेखि उहाँलाई ज्वरो आउन थालेर रगतमा इन्फेक्सनको फिचरहरू पनि देखियो। त्यही अनुसार एन्टिबायोटिक चलाइयो र 28 गते चाहिँ 8:30 बजे बच्चा डेलिभरी आफै अपरेसन नगरेर निस्कियो। निस्किने बेला चाहिँ उसको वेट करिब 700 ग्राम जति थियो र बच्चामा जीवनका कुनै चिन्हहरू थिएनन्। अनि जीवनका केही बेरपछि उहाँको साल निस्क्यो र केही बेरपछि परिवारका आफन्तहरूलाई चाहिँ नि हस्तान्तरण गरियो। त्यसपछि अगाडिको घटनाक्रम हजुरहरूलाई थाहा नै छ। त्यो बाहेक चाहिँ नि उहाँहरूले अस्पतालमा केही अरू केही गुनासाहरू पनि राख्दै आउनुभएको थियो। त्यसको बारे पनि हामीले त्यसमा चर्चा गरेका, मतलब त्यसमा उहाँहरूले रिपोर्ट दिनुभएको छ, जस्तै किन डेथ सर्टिफिकेट दिएन, हामीलाई काउन्सिलिङ भएन। जस्तै काउन्सिलिङको हकमा चाहिँ 25 गते आउँदा नै उहाँहरूसँग एकजना स्वास्थ्यकर्मी, यही ठाउँमा काम गर्ने अन्य स्वास्थ्यकर्मी हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ नि बताइएको रहेछ कि यस्तो यस्तो अवस्था हो भनेर। उहाँले उहाँको नाम र फोन नम्बर पनि मेन्सन गर्नुभएको छ त्यो उसमा। अनि त्यसपछि उहाँहरूलाई डेथ सर्टिफिकेटको हकमा चाहिँ हाम्रो अस्पतालमा अब 28 हप्तासम्म एबोर्सन भनेको र 1000 ग्रामभन्दा कमको बच्चाको र उस 28 विकभन्दा लेस उसलाई चाहिँ नि डेथ सर्टिफिकेट दिने अहिलेसम्म नभएको, अभ्यासले गर्दाखेरि नदिएको भनेर उहाँहरूले लेख्नु भएको छ। र मेन मूल प्रश्न के आउँछ भने अस्पतालबाट यो मृत्यु भइसकेको भनेको र बाहिर गएर जीवित देखिएको भनेको किन यस्तो भयो त, के मतलब यो भेरी अस्पतालमा पहिलोचोटि भएको हो कि भनेर सबै लिट्रेचर रिभ्यूहरू यस्तो कहीँ भएको छ कि नै भनेर हेर्दाखेरि चाहिँ हाम्रो मेडिकल फिल्डमा दुई तिनवटा कुराहरूलाई एक्सप्लेन गरिएको छ यसको लागि। एउटा चाहिँ एनिमेटेड सस्पेन्सन भनेर भन्छ। एनिमेटेड सस्पेन्सन भनेको यस्तो अवस्था हो जसमा बडीको जुन मुटुको धड्कन नर्मल उसलाई हेर्दाखेरि ऊ जीवित छ कि मृत छ भनेर छुट्याउन नसकिने अवस्था। त्यही भएर एनिमेटेड सस्पेन्सन चाहिँ हामीलाई मेडिकल लिगलमा पढाइन्छ, फरेन्सिक मेडिसिनमा चाहिँ हामीलाई पढाइन्छ। त्यस्तै गरेर अर्को फेनोमेना हुन्छ लिजरस फेनोमेना भन्छ। त्यो भने चाहिँ नि अटो रिजरेक्सन भन्नाले मान्छे केही टाइम अगाडिसम्म मृत्यु भएको जस्तो साइनहरू हुन्छ, मुटुहरू चलेको हुँदैन, सास चलेको हुँदैन र केही टाइमपछि फेरि त्यो रिजक्स मतलब फेरि ऊ उठेको हुन्छ। र यो फेरि कुनै पत्रिकामा लेखाइन कि साइन्टिफिक जर्नलहरूमा, अमेरिकन जर्नल अफ मेडिसिन र इन्डियन जर्नल अफ फरेन्सिक मेडिसिनहरूमा पब्लिस भएको एभिडेन्सेसहरू। सँगसँगै यही जुलाईमा 2025 जुलाईमा भारतमा पनि एकजना 900 ग्रामको बच्चालाई जन्मिँदा जीवनका केही लक्षणहरू थिएनन् र उहाँहरूले रिसक्सिटेसन फेरि बचाउनुको ऊ गरेर पनि नभइसकेपछि बच्चालाई चाहिँ परिवारलाई हस्तान्तरण गरिदिनु भयो। उहाँहरू रातिको भएको हुनाले त्यो दिनभरि त्यहीँ राखेर भोलिपल्ट 20 किलोमिटर पर गएर बच्चाको अन्त्येष्टि गर्दाखेरि फेरि बच्चा को जीवनको लक्षण देखेर फिर्ता आएको भन्ने समाचार the times of इन्डियामा पब्लिस भएको रहेछ र त्यो पनि त्यो उसमा मेन्सन गर्नुभएको छ। यहाँ हामीले त्यो छानबिन समितिमा चाहिँ नि सरसर्ती हेर्दाखेरि चाहिँ उपचारको पक्षमा चाहिँ अस्पतालबाट हुनुपर्ने कुराहरू सबै भएको देखिन्छ, तर त्रुटि कहाँ देखिन्छ भने कम्युनिकेसनको हकमा या फेरि राम्रोसँग नबुझाइएको का कारण कति कुराहरू, जस्तै पहिलो दिन त स्वास्थ्यकर्मी आउनुभयो, उहाँले कुरा बुझ्नुभयो, उहाँले कति बुझाउनु भयो, तर भोलि बिहान अरू दुई दिनहरूमा आफन्तहरूलाई किन कुराहरू राम्रोसँग क्लियर नभएकै कारणले गर्दाखेरि उहाँहरूलाई कन्फ्युजन भयो। अनि त्यही कारणले गर्दाखेरि यदि राम्रोसँग कम्युनिकेसन भएको भए, राम्रोसँग यो कुराहरू क्लियर आउट गरेको भए सायद यहाँसम्म यो समस्या आइसक्दैन थियो कि भन्ने कुरा भयो। र यो प्रतिवेदन हामीले हिजो परिवारसँग साझा पनि गऱ्यौँ। त्यसपछि उहाँहरूलाई थप न्यायिक उसको लागि माग्नुभयो। त्यही अनुसार हामी जिल्ला प्रशासन कार्यालय गएर प्रमुख जिल्ला प्रशासक सिओ साहबसँग बसेर छलफल गऱ्यौँ। उहाँहरूले आफ्नो कुरा राख्नुभयो। अस्पतालले त्यही जुन प्रतिवेदन बुझाएको छ हामीले प्रतिवेदनलाई एक्सप्लेन गऱ्यौँ। अनि त्यो सबै कुरा सुनेर सिडिओ साहबले चाहिँ यो त्यही हाम्रो जुन प्रतिवेदनमा जे लेखिएको छ मेन चाहिँ यसमा कम्युनिकेसन बुझाउन अस्पतालबाट कम्युनिकेसन राम्रोसँग नभएको कारणले गर्दाखेरि यो सबै समस्या भएको र त्यसलाई सुधार गरेर लैजानुपर्ने भन्ने सजेसन दिनुभयो। र सँगसँगै सिडिओ साहबले यदि उहाँहरूलाई अझै पनि यो कुरा चित्त नबुझेमा चाहिँ नेपाल मेडिकल काउन्सिल जुन चाहिँ हाम्रो मेडिकल फिल्डको नियामक निकाय हो, किनभने यो सबै छानबिन त हामीले अस्पतालको डाक्टर साहबहरूले गर्नुभएको छ। यदि उहाँहरूलाई अझै पनि यो कुरामा चित्त नबुझ्ने हो भने मेडिकल काउन्सिलले यो अस्पतालभन्दा बाहिरका चिकित्सक या फिर स्वास्थ्यकर्मी र यो या फेरि यो सेवासँग सम्बन्धित व्यक्तिहरूलाई यहाँको यो जे जे घटनाक्रम छ फेरि रिचेक गर्न लगाएर त्यसपछि यदि अस्पतालको तर्फबाट या हाम्रा स्वास्थ्यकर्मीको बाट केही कमी कमजोरी भएको रहेछन् भने उसैले काउन्सिलले लाइसेन्स सुद्धा रद्द गर्ने उसँग अधिकार हुन्छ। त्यही अनुसारले पनि उहाँहरूलाई त्यो अप्सन दिनुभएको छ। उहाँहरूले त्यसको बारे हामी छलफल गर्छौँ भन्नुभएको थियो हिजोसम्म। आजको हकमा मलाई थाहा भएन। अस्पताल प्रशासन चाहिँ यो अब पहिलो सुरुमा त एउटा बच्चा प्रेग्नेन्सी हुन नै एकदमै गाह्रो हुन्छ। नवजोडीलाई पहिलो बच्चा कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा त्यो हामी सबैले थाहा पाएको छौँ। र बच्चा बस्न गाह्रो हुन्छ, बसिसकेपछि 6-6 महिना आफ्नो गर्भमा रहेको बच्चा खेर जाँदा आमा बुवालाई मात्रै होइन कि सम्पूर्ण परिवारलाई पीडा हुनु स्वाभाविक हो र त्यो हुन्छ पनि। त्यसमा अब हामीले समवेदना र दिन सक्छौँ, तर उहाँहरूले जुन पीडा महसुस गर्नुभएको छ त्यो हामीले जति गरे पनि त्यो पीडा हामीले महसुस चाहिँ गर्न सक्दैनौँ। अस्पताल हाम्रो स्वास्थ्यकर्मीहरूले सायद त्यति बेला कति कुराहरू राम्रोसँग क्लियर गरिदिएको भए उहाँहरूले बुझ्नुहुन्थ्यो होला। डिसिजन मेकिङमा उहाँहरूलाई राम्रोसँग क्लियर गरिदिएको भए उहाँहरूले पनि त्यसमा त्यो अपनत्व सजिलै लिनुहुन्थ्यो होला र अहिले यहाँसम्म यो समस्या आइसक्दैन थियो होला। अस्पतालले यो स्वीकारोक्ति गर्छ र आगामी दिनहरूमा स्पेसल्ली इमर्जेन्सी या लेबर रुम जहाँ सेवाग्राहीहरू टाढाबाट आउनु भएको हुन्छ र तुरुन्त सेवा चाहिरहेको हुन्छ र उहाँहरूलाई किन टाढाबाट आइसकेपछि एक्सपेक्टेसन त्यही अनुसारको हुन्छ कि हामीले तुरुन्त र राम्रो सेवा पाऊँ भन्ने। त्यस्तो ठाउँहरूमा हामी अझ बढी संवेदनशील, अस्पताल त यसै संवेदनशील भए पनि यो ठाउँहरूमा अझ बढी संवेदनशील हामी भएर त्यही अनुसार अब हाम्रो प्रोटोकलहरू के के चेन्ज गर्ने हो, यस्ता घटना यस्तो खालको जस्तै अब भोलि बिहानको दिनमा फेरि यस्तै 600 ग्रामको बच्चा डेलिभर हुने भयो भनेपछि त्यसलाई रिसक्सिटेसन फेरि बचाउन कोसिस गर्ने कि नगर्ने, किनभने कोसिस गर्दा हामीसँग राख्नलाई त्यो जुन हाई लेभलको एनआइसियु छ त्यो नेपालमै एकदमै कम ठाउँहरूमा छ, काठमाडौँमा मात्रै छ। अनि त्यो सँगसँगै यस्तो बच्चाहरूको बाँच्न सक्ने चान्सेस 20%देखि 40% तथा न्युरोलोजिकल डिफिसिट भविष्यमा गएर न्युरो सम्बन्धी समस्या हुने सम्भावना 80देखि 100% हुनसक्छ भनेर देखाइएको छ। यो कुराहरू बिरामी पार्टीलाई एक्सप्लेन गर्ने, रिससिटेसन कसले गर्ने, यदि नगर्ने भए चाहिँ उहाँहरूलाई तपाईँहरूलाई भोलि बिहान जुन यो अहिलेको जस्तो बच्चा हल्लिन सक्छ, किनभने यो हामीले भरतपुर अस्पतालमा पनि भएको रहेछ, प्रसुति गृहमा पनि यो समस्याहरू देखिँदो रहेछ, यो हात चल्यो भन्ने यो समस्याहरू चाहिँ देखिँदो रहेछ। अब यसका मेडिकली डिफाइन गर्दाखेरि सब उहरू छन्, त्यो कुरा चाहिँ पहिले नै यो क्लियर आउट गरिदिने हो भने पेसेन्ट पार्टीहरू उहाँहरूलाई सबै कुरा राम्रोसँग एक्सप्लेन गरिदिने हो भने सायद यस्ता घटनाहरू फेरि भविष्यमा घट्दैनन् कि भन्ने।